यो जित पक्कै पनि न्यायको जित भएको छ। यो जित हामी 3 करोड नेपाली जनताको न्यायको निमित्तको जित हो। यो जितलाई हामी नेपाली जनताले, न्यायप्रेमी जनताले शिखरको चुचुरोमा उभिएर पनि वरण गर्न सक्दैनौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ हामीले। अब यो सबभन्दा विशेष म धन्यवाद युट्युबका साथी जो अहोरात्र खटेर हामीलाई साथ दिनुभएको छ, विशेष धन्यवाद म युट्युबका साथीहरूलाई दिन चाहन्छु। सुरेश गिरी मेरो मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। तमाम सुरक्षा प्रहरीमा खटिनुभएका तमाम साथीभाइहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हाम्रो शान्तिपूर्ण आन्दोलनमा कुनै दबाब दिनु भएन। विशेष धन्यवाद म सुरक्षाका मित्रहरूलाई दिन चाहन्छु। म यति मात्र भन्न चाहन्छु कि यो जित न्यायको जित भएको छ। यस्तै भयो भने न्यायको लागि, न्यायको आन्दोलनको लागि हामी गोली खान हिँडेका मान्छेहरूले गोली बेगरे हामीले न्यायको जित स्थापना गरेका छौँ। आउनुहोस्, अब पनि निरन्तरका साथ हामी न्यायको आन्दोलनमा हामी उभिएका छौँ। अब जो जसलाई अन्याय परेको छ त्यो अन्यायको विरुद्धमा त्यो न्याय दिलाउनको निमित्त हामी फेरि पुनः उपस्थित हुनेछौँ। यति मात्र होइन, अब हामी तमाम राष्ट्रवादीहरू हामी यति विनम्रका साथ एउटा हामी तपाईँलाई खबर गर्न चाहन्छौँ कि हामी रवि दाईको न्यायको जित त भयो, पुरा सैन्य भएको छैन, पुरा सैन्यले न्याय पाएको छैन, पुरा सैन्यले न्याय पाएको छैन कि पुरा सैन्यको हत्या भएको हत्या रवि दाईले गरेको होइन, यो ग्यारेन्टी हो। हत्याको तथ्य सत्य छानबिन गर भनेर अब हामी सरकारलाई जवाब दिन्छौँ। यो पनि न्यायको आन्दोलन हुनेछ। हामी पुरा सैन्यको निमित्त न्यायको आन्दोलन फेरि घोषणा गर्छौँ कि यो विजय जुलुस मनाऊ। हामी निर्मलादेखि पुरा सैनिकको हत्याको पर्दाफास गर्नको निमित्त हामी आन्दोलन गर्छौँ। त्यो न्यायको आन्दोलनमा तपाईँहरूको साथ छ कि छैन भन्नुहोस्। हामी यस्तो न्यायको आन्दोलनमा तपाईँहरूको साथ भयो भने हामी पार्टीको झोला बोकेर होइन, हामी स्वतन्त्र युवाको हैसियतले हामी न्यायको आन्दोलनमा आउनेका छौँ। हामी कुनै पार्टीको होइन, हामी नेपाली जनताको हो। हामी नेपाली जनताको हक हितको निमित्त हामी लडाइँ लड्दैछौँ, कुनै पार्टीको झोले भएर होइन। तपाईँले हेर्नुहोस्, सर्च गर्नुहोस्, नगेन्द्र देउजा कुनै पार्टीको झोले होइन, तपाईँहरूको झोले हो। तपाईँ तमाम न्यायप्रेमीको म झोले हो, तपाईँहरूको म झोले भएर बन्न सक्छु, तर म नेताको दास भएर बन्न सक्दिनँ। तपाईँहरूले कुट्नुहोस्, म गाली खान तयार छु, तर नेताको हातबाट म अभिर जाता लगाएर म हिँड्न सक्दिनँ। के न्यायको निमित्त अब नगेन्द्र देउजा उफ्रिएको छ, न्यायको आन्दोलनमा नगेन्द्र देउजा उफ्रिएको छ, यो न्यायको स्थापित गरौँ। म गोली खान तयार छु तपाईँहरूको निमित्त, म अग्रसर भएर हिँड्न तयार छु तपाईँहरूको साथ र भरोसा भयो भने। म भन्न चाहन्छु कि तपाईँहरूको साथ र माया भयो भने मलाई कुनै, म फेरि तपाईँलाई पुनर्का साथ अनुरोध गर्न सक्छु कि तपाईँले यहाँ भन्नुभयो होला यति उफ्रो भोलि यो पार्टीको झोले भएर हिँड्छ होला। विश्वास गर्नुहोस्, म भोटको रात।